नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। आज पनि पश्चिम तराईमा चर्को गर्मी, सामान्यदेखि मध्यमसम्म वर्षा भएको पूर्वी तराईमा भने तुलनात्मक रूपमा केही शीतल महसुस। मौसम पूर्वानुमान महाशाखाद्वारा सुदूरपश्चिम र लुम्बिनीका तराई क्षेत्रमा गर्मीको चेतावनी। ती क्षेत्रको अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा त्यसभन्दा बढी रहने सम्भावना। पछिल्ला 3 वर्ष लगातार औसत अधिकतम तापक्रमको सीमा पार। नेपालमा मनसुन भित्रिन अझै एक हप्ता लाग्ने मौसमविदको अनुमान। सिराहामा माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षाका क्रममा जफत गरिएका करिब 500 थान मोबाइल फोन नष्ट गरिएपछि अभिभावकहरूद्वारा तीव्र असन्तुष्टि व्यक्त। मोबाइल नष्ट नगरी फिर्ता गर्न पटक पटक अनुरोध गरिए पनि सिराहा प्रशासन र शिक्षा विकास तथा समन्वय इकाइले नसुनेको र गैर जिम्मेवार काम गरेको अभिभावकहरूको आरोप। परीक्षा समितिको निर्णय अनुसार मोबाइल नष्ट गरिएको लाहान नगरपालिका प्रमुखको भनाई। यस कार्यलाई नरसंहारकारी र अव्यवहारिक निर्णयको संज्ञा दिँदै यसले अभिभावक तथा विद्यार्थीमाथि अनावश्यक क्षति पुर्याएको शिक्षक महासंघका पूर्व अध्यक्षको टिप्पणी। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा ग्रेड वृद्धि आगामी असार 1 गतेदेखि 9 गतेसम्म हुँदै परीक्षाको नतिजा अब 2 सातामै प्रकाशन गर्ने तयारी। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार आगामी असार 25 गतेभित्र पूरक परीक्षाको परीक्षाफल प्रकाशनमा बोर्डको तीव्रता। चालु आर्थिक वर्ष 2082-83 को कुल विनियोजित बजेट मध्ये जेठ 21 गते बिहिबारसम्म मध्य प्रदेश सरकारको जम्मा 9 अर्ब 11 करोड 95 लाख 75 हजार रुपैयाँ अर्थात् 19.4% मात्रै खर्च। यसअघि जेठ 13 गतेसम्म कुल खर्च 8 अर्ब 75 करोड 76 लाख 14 हजार रुपैयाँ रहेकोमा जेठ 21 गतेसम्म आइपुग्दा खर्चमा 36 करोड 42 लाख रुपैयाँ मात्रै वृद्धि। प्रहरीको नियमित गस्तीका क्रममा काठमाडौँबाट 11, झापाबाट 6, चितवनबाट 2 तथा सिराहा, उदयपुर, दाङ र कैलालीबाट एक एक जना गरी देशका विभिन्न स्थानबाट लागु औषध सहित 23 जना पक्राउ। पक्राउ परेकाहरूको साथबाट खैरो हिरोइन, गाँजा तथा चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने हाल बजारमा अभाव देखिएको औषधिको आपूर्ति तथा व्यवस्थापनलाई सहज बनाउन स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको निर्देशन। औषधि व्यवस्था विभागको अनुगमनपछि क्यान्सर लगायत औषधिको अभाव हुन नदिन उहाँको आग्रह। मन्त्री मेहताद्वारा हालसम्म औषधि आपूर्ति र वितरणको अनुमतिका लागि निवेदन पेश गरेका तर अनुमति नपाएका कम्पनीको स्थलगत निरीक्षण। देश नयाँ राजनीतिक संस्कारतर्फ उन्मुख रहेको सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको दावी। राजनीति कस्तो हुनुपर्छ भन्ने विषयमा नयाँ बहस सुरु भएको र जनताले विगतमा गलत भनेर आलोचना गरेका अभ्यासलाई निरन्तरता दिन नहुने उहाँको जिकिर। मन्त्री तिमिल्सिनाले नागरिक सेवा प्रवाहलाई भ्रष्टाचार मुक्त, पारदर्शी र उत्तरदायी बनाउने दिशामा सरकार केन्द्रित रहेको र आगामी एक वर्षभित्र मोबाइल तथा इन्टरनेट नेटवर्क सेवा प्रवाहमा जोड। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आज 37 जिल्लामा अधिवेशन गर्यो। पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार आज कोशी प्रदेशका 9, मधेसका 2, बागमतीका 9, गण्डकीका 5, लुम्बिनीका 8, कर्णालीका 2 र सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा अधिवेशन। भोलि 29वटा जिल्लामा अधिवेशन हुने। पश्चिम अफ्रिकी राष्ट्र घानामा झुटा समाचार तथा आपत्तिजनक अभिव्यक्तिसँग सम्बन्धित घटनामा पक्राउ पर्नेहरूको संख्या बढ्दै गएपछि अभिव्यक्ति स्वतन्त्रताको अवस्थाबारे बहस सुरु। सरकारले कानुन कार्यान्वयनमा मात्र भएको दावी गरे पनि यसलाई लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेपका रूपमा व्याख्या गर्दै विपक्षीहरूद्वारा चिन्ता व्यक्त। यो बहस घानामा मात्र सीमित नभई विश्वव्यापी रूपमा अभिव्यक्त स्वतन्त्रता र डिजिटल सामग्री नियन्त्रण बारेको विवादसँग जोडिएको विषयमा बहस तीव्र बन्दै। र एसएससी महिला प्रिमियर कप क्रिकेटको समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग 69 रनले पराजित। समूह डीमा रहेको नेपाल र हङकङ दुवै क्वार्टर फाइनलमा पुगिसकेका छन् भने यो खेलसँगै हङकङ समूह विजेता बन्यो भने नेपाल समूह उपविजेतामै सीमित। क्वार्टर फाइनलका खेलहरू आउँदो बुधबारदेखि सुरु हुने। प्रतियोगितामा 18 देश सहभागी। एसएससी प्रिमियर कपको शीर्ष 4 टोली महिला T20 Asia कपका लागि छनौट हुने।